नमस्ते, म ज्योतिष Laxmi Prasad Gyawali, YouTube channel astrologer Laxmi Gyawali, फेसबुकमा हाम्रो ज्योतिषालय र लक्ष्मी ज्ञावलीमा एकैसाथ प्रसारण भइरहेको दैनिक राशिफल यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। प्लिज मलाई यस्तै कार्यक्रम सञ्चालनमा प्रेरणा स्वरूप तपाईहरूको एउटा लाइक्स, कमेन्ट र सब्सक्राइबले मलाई ठूलो सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र आज हामी पहिलो खण्डमा पञ्चाङ्ग र दोस्रो खण्डमा दैनिक राशिफल प्रस्तुत गर्न गइरहेका छौँ। आज विक्रम सम्वत 2078 साल आश्विन मास कार्तिक मासे दिनगता 5 गते शुक्रबार अर्थात् सन् 2021 10 महिना 22 तारिकको पञ्चाङ्ग र राशिफल लिएर आएको छु। आज राक्षस नाम संवत्सर, सूर्य दक्षिणायने र शरद ऋतु रहेको छ। सूर्योदय बिहान 6:08 र सूर्यास्त बेलुकी 5:26 हुनेछ। चान्द्रमान अनुसार कार्तिक कृष्ण पक्षको द्वितीय तिथि 41 घडी 29 पला उपर तृतीय तिथि रहेको छ। भरुणी नक्षत्र 31 घडी 0 पला उपर कृतिका रहेको छ। सिद्धि योग 40 घडी 24 पला उपर व्यातिपात योग रहेको छ। तैतिलकरण 9 घडी 13 पला उपर गर र अन्तिममा बणिजकरण रहेको छ। आज राति 1:08 चन्द्रमा मेषमा हुनेछन्। मेषका चन्द्रमा पूर्व हुन्छन्, उपरान्त चन्द्रमा बिर्खमा जानेछन्, बिर्खका चन्द्रमा दक्षिण हुन्छन्। र 1:08 जन्मिने जातक मेष राशिका उपर बिर्ख राशिका हुनेछन्। विशेषतः मेषमा चन्द्रमाको गोचर अनुसार आज विभिन्न राशिमा के कस्तो असर पर्छ भन्ने बारेमा हामी दोस्रो खण्डमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचर छ, यसले अन्न लाभ भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैदेशिक क्षेत्रमा संलग्न, धर्मकर्ममा सहभागी, शिक्षक, बुद्धिजीवी सबै वर्गका लागि शारीरिक र मानसिक स्फूर्ति बढ्नेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनग्गे लाभ लिन सक्नुहुनेछ। आकस्मिक धनलाभको योग परेको छ, त्यसैले तपाईँ आज निर्धक्क भएर अगाडि बढ्दा शुभ हुने मत छ। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृक्ष राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूका लागि त ठिक छ, तर स्वदेशमा बस्ने किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, नोकरी, राजनीतिकर्मी, शिक्षक, भद्रभला आदमी, धर्मकर्ममा सहभागी पक्षहरूका लागि खर्चिलो दिन छ। आर्थिक सामाजिक क्षेत्रमा सहभागी भए पनि प्रतिफल कम मिल्नेछ। सोचे आँटेका कुराहरू पुग्ने छैनन् भने तपाईँको आज शारीरिक मानसिक आलसता बढ्नेछ। औषधि उपचारमा पनि खर्च हुन सक्छ। अनावश्यक झैझमेला हुन सक्छ। त्यसैले सकभर तपाईँ आज नयाँ क्रियाकलाप सुरु नगर्नुहोला। गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मिथुन राशिका जातकका लागि चन्द्रमाको 11औं गोचर छ, यसले प्रशंसा भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, नोकरी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न, शिक्षक, भद्रवाला, धर्मकर्ममा सहभागी व्यक्तिहरूका लागि चौतर्फी प्रशंसा हुनेछ। विगतको भन्दा आम्दानीको स्रोत बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन् भने तपाईँलाई आज मान्यजनहरू, दाजु दिदीको उल्लेख्य सहयोग रहनेछ। तपाईँ आज रोकिएका कामहरू पनि बन्नेछन् र मिथुन राशिका जातकले सदा ओम बुबुधाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कर्कट राशिका जातकका लागि चन्द्रमाको 10औं गोचर छ, यसले इष्टवृद्धि भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, शिक्षक, भद्रभला आदमी सबैका लागि नयाँ भाइ साथीहरूसँग परिचय, जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ उस पेसा व्यवसायमा प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। तपाईँ आज नयाँ र पुराना क्रियाकलापबाट मनग्गे लाभ लिन सक्नुहुनेछ। कम लगानी बढी प्रतिफल हात पर्नेछ। रोकिएका कामहरू बन्नेछन्। तपाईँ आज अगाडि बढ्दा कुनै बाधा अवदान पर्ने छैन। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म सिंह राशिका जातकका लागि चन्द्रमाको 9औं गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो, यसले धार्मिक क्षेत्रमा त्यति उन्नति र प्रगति हुन दिँदैन। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैदिक क्षेत्रमा संलग्न पक्ष, धर्मकर्ममा सहभागी पक्षहरूका लागि लगानी अनुसारको प्रतिफल हात नपर्न सक्छ। सोचे आँटेका कुराहरू पुरा नहुन सक्छन्। त्यस सकभर नयाँ क्रियाकलाप सुरु नगर्दै राम्रो, गर्नै परे लाभ अमृत शुभ बेलामा गर्दा राम्रो हुनेछ। माता र गुरुको, पिता र गुरुको सहयोग विगतको अनुपातमा कम नै मिल्नेछ भने तपाईँलाई आज आफैले काम गरे बापत खिन्नता महसुस पनि हुन सक्छ। सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। जहाँसम्म कन्या राशिका जातकका लागि चन्द्रमाको 8औं गोचर छ, यसले कष्ट भन्दछ। किसान, मजदुर, व्यापारी, विद्यार्थी, बुद्धिजीवी, राजनीतिकर्मी, वैद्यकीय क्षेत्रमा संलग्न, शिक्षक, भद्रभला आदमी सबैका लागि यात्रामा जरुर कष्ट हुन सक्छ। त्यसैले सकभर यात्रा नगर्दै राम्रो, गर्ने परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। कानमा खराब समाचार पर्न सक्छ, त्यसैले तपाईँ सचेत रहनुहोला। बोल्दा सावधानीका साथ बोलाउनुहोला। शारीरिक मानसिक आलस्यता बढ्न सक्छ।
भने कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म तुला राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ, यसले धन स्त्री लाभ भनेको छ। किसान मजदुर व्यापारी विद्यार्थी बुद्धिजीवी राजनीतिकर्मी वैदेशिक क्षेत्रमा संलग्न विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूका लागि आजको दिन शुभ छ। साझेदारीमा उन्नति र प्रगति हुनेछ भने तपाईँको दाम्पत्य जीवनमा प्रेम सद्भाव बढेर जानेछ। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। कसैले प्रेम प्रस्ताव राख्दै हुनुहुन्छ भने सफलतातर्फ उन्मुख हुनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म वृश्चिक राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। कम्पिटिसन क्षेत्रमा तपाईँ सफल हुनुहुनेछ। किसान मजदुर व्यापारी विद्यार्थी बुद्धिजीवी राजनीतिकर्मी वैदेशिक क्षेत्रमा संलग्न शिक्षक भद्रवाला आदमी सबैका लागि पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। शत्रुहरू धेरै सलबलाउनेछन् तर ती सबै परास्त हुनेछन्। नयाँ र पुराना क्रियाकलापबाट मनज्ञ लाभ हुनेछ। विगतको भन्दा आम्दानीको स्रोत बढेर जानेछ। रोकिएका कामहरू बन्नेछन्। वृश्चिक राशिका जातकले सदा ओम ओंकाराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म धनुराशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ, यसले व्यय भन्दछ। किसान मजदुर व्यापारी विद्यार्थी बुद्धिजीवी राजनीतिकर्मी वैदिक क्षेत्रमा संलग्न शिक्षक भद्रवाला आदमी सबैका लागि आजको दिन खर्चिलो छ। शिक्षा र सन्तान भावमा सोचे आँटे अनुसारको प्रगति नहुन सक्छ। तपाईँले सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। सेयर मार्केटमा संलग्न हुनुहुन्छ भने आज त्यति राम्रो प्रतिफल हात नपर्न सक्छ। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मकर राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। किसान मजदुर व्यापारी विद्यार्थी बुद्धिजीवी राजनीतिकर्मी वैदेशिक क्षेत्रमा संलग्न विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूका शारीरिक र मानसिक आलस्यता बढ्नेछ। पेट सम्बन्धी गडबडी हुन सक्छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेलामा गर्नुहोला। बढी लगानी कम प्रतिफल हात पर्नेछ। माता भूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ, त्यसैले तपाईँ सावधान रहनुहोला। मकर राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म कुम्भ राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्दछ। किसान मजदुर व्यापारी विद्यार्थी बुद्धिजीवी राजनीतिकर्मी वैदिक क्षेत्रमा संलग्न शिक्षक भद्रवाला आदमी सबैका लागि शारीरिक मानसिक स्फूर्ति बढ्नेछ। पराक्रम साहस उत्साह उमङ्ग बढ्नेछ। नयाँ र पुरानो क्रियाकलापबाट मनेको लाभ हुनेछ। विगतमा रोकिएका कामहरू बन्नेछन्। भाइ बहिनी र श्रमिकहरूको उल्लेख्य सहयोग रहनेछ। तपाईँको आजको दिन फलिफापूर्ण छ। कुम्भ राशिका जातकले सदा ओम शं शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। जहाँसम्म मीन राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, कृष्ण पक्षको चन्द्रमा हो। आज तपाईँलाई बाणी क्षय भन्दछ। किसान मजदुर व्यापारी विद्यार्थी बुद्धिजीवी राजनीतिकर्मी वैदेशिक क्षेत्रमा संलग्न शिक्षक भद्रवाला आदमी सबैका लागि बोलीमा जरुर ध्यान दिनुहोला। खानपिनमा गडबडी हुनसक्छ। कुटुम्ब र परिवारबाट तपाईँ टाढिनु हुनसक्छ र बोल्दा जरुर ध्यान दिनुहोला, उनीहरू तपाईँदेखि टाढा हुन सक्छन्। र अर्को कुरो खर्चिलो योग छ। सकभर नयाँ क्रियाकलाप सुरु नगर्नुहोला, गर्नै परे लाभ अमृत र शुभ बेला छोप्नुहोला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र जप 108 बार जप्नुहोला, सिद्धि हुने मत छ। हस्त मैले आजको प्रस्तुति यहीँ बन्द गरेँ। नमस्कार।